कथा किम्वदन्तीहरू प्रस्तुत गर्ने क्रममा आज काठमाडौँको फर्पिङमा अवस्थित रहेको वज्रयोगिनी देवी सम्बन्धी स्वयम्भू पुराणमा आधारित भएर भगवान बुद्धले मैत्रेय बोधिसत्व लगायतका भिक्षुगणहरूलाई सुनाउनु भएको फनिकेश्वर वैतराग सम्बन्धी कथा प्रस्तुत गर्दैछु। पौराणिक समयमा कपिलवस्तु भन्ने नगरमा ओडियान नाम गरेको एकजना आचार्य बस्दथ्यो। एक समयमा आचार्य नेपाल मण्डलमा आएर स्वयम्भूको दर्शन गरे पश्चात फर्पिङको पर्वतमा रहेको अनेक थरीका माछाहरू भएको पोखरीको किनारमा बसेर अष्टसिद्धि प्राप्त गर्ने उद्देश्यले यज्ञकुण्ड बनाएर यज्ञकुण्डको अग्निमा जिउँदो माछाहरूको आहुति दिन थालेपछि यज्ञकुण्डको भूमि फाटेर यज्ञकुण्डमा पानीको मूल फुटेर एउटा तीर्थको उत्पत्ति भयो। आहुति दिएका माछाहरू सुनको सितारा भएका सुनौला माछाहरूमा परिणत भए। यसरी तीर्थको उत्पत्ति भएको अवस्थामा कामधेनु गाईले आफ्नो थुनहरूबाट दुधको धारा बगाएर ओडियान आचार्यलाई, हे ओडियान आचार्य, यदि तिमीले अष्टसिद्धिको कामना गरेको हो भने त्रिरत्नको शरणमा गएर उपोषध व्रत गर। उपोषध व्रत गरेको पुण्यले तिम्रो इच्छा पूर्ण हुनेछ भनी अन्तर्ध्यान भइन्। त्यसपछि ओडियान आचार्यले कामधेनु गाईले भने अनुसार त्रिरत्नको सेवा गरी उपोषध व्रत गर्न थाल्यो। यसरी ओडियान आचार्यले त्रिरत्नको वन्दना गरी जप तप आदि गरी उपोषध व्रत बसेको धेरै वर्षपछि सुखावती भुवनमा विराजमान श्री आर्यावलोकितेश्वर करुणामयले थाहा पाउनुभई सर्वनिवारण विष्कम्भी बोधिसत्वलाई बोलाएर नेपाल मण्डलमा गएर ओडियान आचार्यलाई अष्टसिद्धि वरदान प्राप्त गर्न मार्ग निर्देश गरेर आऊ भनी आज्ञा दिनुभयो। श्री करुणामयको आज्ञा सुनेर बोधिसत्वले आफ्नो शरीरबाट तेज निकाली क्षणभरमै ओडियान आचार्यले व्रत गरिरहेको स्थानमा प्रकट हुनुभयो। बोधिसत्व प्रकट हुनुभएको ओडियान आचार्यले देखेर बोधिसत्वलाई प्रणाम गरी बोधिसत्वको पूजा गरी स्तुति गान गर्यो। ओडियान आचार्यको भक्तिभावबाट प्रसन्न भई बोधिसत्वले ओडियान आचार्यलाई, हे ओडियान, तिमी अष्टसिद्धि प्राप्त गर्न योग्य छौ। अब तिमीले यो व्रत सिद्ध गरेर गगन योगिनी वज्रयोगिनी देवीको आराधना गरी मांसाहुति यज्ञ गर। तिमीलाई वज्रयोगिनी देवीले प्रसन्न हुनुभई अष्टसिद्धिको वरदान दिनुहुनेछ भनी आज्ञा दिई बोधिसत्वले आफ्नो तेजले मत्स्याकार शिलामा आफ्नो अंश छोडेर अन्तर्ध्यान हुनुभयो। सो स्थान फनिकेश्वर वैतराग भनी प्रसिद्ध भयो। त्यसपछि ओडियान आचार्यले बोधिसत्वले भने जस्तै यज्ञकुण्ड बनाएर आफैले आफ्नो शरीरको मासु काटेर यज्ञकुण्डमा आहुति दिएर विधिपूर्वक होम गरी वज्रयोगिनी देवीको आराधना गर्न थाल्यो। यसरी वज्रयोगिनी देवीको श्रद्धापूर्वक आराधना गरी मांसाहुति यज्ञ गरेको प्रभावले वज्रयोगिनी देवी आकाश मार्गबाट प्रकट भएर ओडियान आचार्यलाई दर्शन दिनुभयो। गगनयोगिनी वज्रयोगिनी देवी आकाशमा प्रकट भएको देखेर ओडियान आचार्यले, हे वज्रयोगिनी प्रभु, हजुरको दर्शन गर्न पाएकोले मेरो जन्म सफल भयो। मलाई अष्टसिद्धिको वरदान दिनुभई प्रभु सदाकाल यसै स्थानमा विराजमान हुनुहोस् भनी बिन्ती गर्यो। ओडियान आचार्यको प्रार्थना सुनि वज्रयोगिनी देवी प्रसन्न हुनुभई ओडियान आचार्यले पूजा गर्न बनाएको मण्डलमा प्रतिमा स्वरूपमा विराजमान भई ओडियानलाई अष्टसिद्धिको वरदान दिनुभई, जसले मेरो प्रतिमामा भक्तिभावसहित पूजा गर्दछ उसलाई अष्टसिद्धि प्राप्त हुनेछ भनी आफ्नो प्रतिमालाई त्यहीँ छोडेर अन्तर्ध्यान हुनुभयो। भगवान बुद्धले कथाको अन्त्यमा भन्नुभयो, हे मैत्रेय बोधिसत्व, जसले फन्केश्वर वैतरागमा व्रत जप तप होम गरी वज्रयोगिनी देवीको पूजा गर्दछ त्यस व्यक्तिले अष्टसिद्धि प्राप्त गरी सम्यक सम्बोधि पद प्राप्त गर्नेछ। अर्को भिडियोमा ओडियान आचार्य, जल विनायक, विघ्नान्तक भैरव आदि देवताहरूको कथा रहेको गन्धेश्वर वैतराग सम्बन्धी कथा प्रस्तुत गर्दैछु। यहाँहरूले यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरेर अर्को भिडियो आउने बित्तिकै हेर्नुहोला। धन्यवाद।